सर, सहकारी पिडितलाई हामीले कुटेको हो, सहकारी पिडितलाई हामीले घाइते बनाएको, घाइते कसले बनाएको त्यसलाई प्रश्न गर्नुहोस् न। न्यायको लागि त आज हामी ल रवि लामिछानेको पक्षमा हामी आयौँ, हामीमाथि पनि त भोलि नाराबाजी भयो भने अङ्गभङ्ग हुने स्थिति आउँछ, अनि रवि लामिछानेले हामीलाई अङ्गभङ्ग बनायो भन्न मिल्छ? यो त प्रश्न गलत भयो नि। हामी आन्दोलन गर्छौँ, जबसम्म न्याय पाउँदैनौँ सहकारी पीडितको पक्षमा पनि आन्दोलन गर्छौँ, रवि लामिछानेको रिहाईको लागि पनि गर्छौँ र सम्पूर्ण नेपाली जनताको भाग्य र भविष्य अब यो देशमा सुनिश्चित हुनुपर्छ भनेर पनि हामी अब यत्रो देश बनाउँछु भनेर आएको मान्छे यत्रा भ्रष्टाचारी, यत्रा अपराधी, यत्रा दलाल, यत्रा राज्य लुटेराहरू चाहिँ सत्ताको कुर्सीको वरिपरि चाहिँ राखेर एउटा रवि लामिछानेलाई त्यस्तो एउटा बन्द त्यस्तो कोठाभित्र हाल्दै गर्दाखेरि उसको अवस्था कस्तो होला भनेर मलाई चिन्ता लागेको थियो। भेट्न जाँदा नि एकदम पिर परेको थियो, तर भेट्न जाँदा उहाँलाई मैले जस्तो फ्रेस देखेँ, जसरी टेलिभिजनको पर्दामा देख्थ्यौँ, जसरी चाहिँ हामीले उहाँलाई चाहिँ यसो मास मिडियामा अथवा बाहिर पब्लिकमा बोल्दै गर्दाखेरिको अवस्थामा देख्थ्यौँ, ठ्याक्कै त्यस्तै र यहाँ ल्याउँदाखेरि पनि उहाँको त्यो जोस, जाँगर, हिम्मत भन्ने कुरा चाहिँ हटेको छैन, एकदमै फ्रेस हुनुहुन्छ। तपाईँहरू पनि एकछिनपछि उहाँ भेटेर अझ तपाईँहरूले ताजा फोटो लिनुहोला। अझ हामी त पत्रकारको पक्षमा आवाज उठाछौँ, किनभने एउटा कुरा के बुझ्नु पर्यो भने यो देशको प्रहरी प्रशासनले उहाँलाई चाहिँ बन्द गाडीभित्र राखेर पत्रकारलाई पनि उहाँको अनुहार नदेखाई, फोटो पनि खिच्न नदिकन, यसो अनुहार पनि नदेखाइकन लगिराखेको छ। त्यसमा चाहिँ पत्रकार साथीहरूले पनि आवाज उठाउनुपर्छ है त। हस्, धन्यवाद।
हामीमाथि अन्याय भयो, जनतालाई अन्याय भयो, जनतालाई न्याय दिनुपर्छ भनेर आदरणीय अध्यक्ष कुसलब केसीले नेतृत्व गर्दै जाँदा उहाँलाई जुन किसिमको घाइते र अहिले घाइते हुनुभएको छ त्यसको जिम्मा राज्यले लिनुपर्छ र अन्य घाइते पनि हुनुहुन्छ हामीसँग 10-15 जना, उहाँहरूको जिम्मा पनि राज्यले लिनुपर्छ भनेर भन्न चाहन्छु। किनकि उहाँले आफ्ना भौतिक, आफ्नो आर्थिक सबै कुरालाई त्यागेर देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार निर्मूल पार्नुपर्छ भनेर हाम्रा अध्यक्ष कुसलब केसीले यसरी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा भएको दमनको हामी घोर विरोध गर्न चाहन्छौँ।
अनि लाठी बर्साएर मरसन्नी हुने गरी हिर्काएको छ, कुटेको छ। अनि त्यसरी चाहिँ कसरी हामीले चाहिँ न्यायमा पाउँछौँ? हामीले हामी यो देशमा जन्मिन्छौँ भने हामी जन्मेको होइन त। यो छोरो जन्मियोस्, यो छोरी जन्मियोस् भनेर जन्माएको होइन बाबुआमाले। तर हामी यो देशमा जन्मिनु नै हाम्रो आफैले आफैमाथि विडम्बना भयो। हामी यो देशमा सरकार छैन, यो कुन देशमा जानुपर्छ हामीलाई भन्नुहोस्। यो सरकार यदि छ भनेदेखि पत्रकार मित्रहरू तपाईँ आफैहरू आफै भन्नुहुन्छ हामीलाई यो भिडियो हाल, यो भिडियो नहाल भनेर हामीलाई थ्रेट आउँछ, अनि के गर्नु त भन्नुहुन्छ तपाईँहरू। तर त्यो होइन, तपाईँहरू यदि तपाईँ जस्तो सत्य तथ्य तपाईँले हालिदिनु पर्छ, जस्तो पनि त्यस्तै हालिदिनु पर्छ। अब त यो सहकारी पिडित बौला लास्टै बौला भइसक्यो। यो बौलाले जे पनि गर्न सक्छ, जे पनि गर्छ। ती 77 जिल्लाको सब सहकारीको पैसा त्यो एकजना मान्छेले मात्रै खाएको होला त। यो देशको काङ्ग्रेस भयो, एमाले भयो, एकदम द्रुत पार्टी भयो यिनीहरू। यो पार्टी अब काम छैन, यो देशमा सरकारै काम छैन। त्यो भएर हामी पीडितमाथि अन्याय भएछ। ठुलो दल भए उनीहरू खाना गएका हुन्, खाए, हामीले ल्याप्चे राखेर हामीले खाना दिएको छ तिनीहरूलाई। हामी जनता नै हामी उल्लु भइयो नि त। यो त ज्यानमारा सरकार हो, यो ज्यानमारा सरकार। त्यो कारणले गर्दाखेरि अनि यो जनतालाई शोषण गरेको छ। जनताले राखेको पैसा उनीहरूले नै खाएको छ त, अनि कसरी न्याय दिन्छ त? उनीहरूले नै आफैले कानुन बनाएको होइन। तर यो पार्टीहरू कुनै पनि आउँछ, भोट माग्न आउँछ, हात थाप्न आउँछ नि, अब त्यसको हातमा थुकिदिन्छौँ हामी, थुकिदिन्छौँ। पानी माग्छ नि, पानी खान दिनुहोस् भन्छ नि, हामीले के दिन्छौँ हामी थाहा छ, हामीलाई एसिड हालेर दिन्छौँ त्यसलाई, एसिड हालेर।
के थोर थोरै पैसा आज हामी सहकारीमा राख्यौँ है, 100 रुपियाँ 200 300 गरेर आफ्नो कमाइ गरेर चाहिँ हामी राखेका थियौँ। त्यो पैसा आज हामीले पाएका छैनौँ। त्यो सहकारीमा चाहिँ कस्तो खालको मान्छे छिर्यो भन्दाखेरि पनि ठग लुटेराहरू छिरेछ के, को भन्दाखेरि त्यही पार्टीबाट परिचालित भएको के होइन, एमाले काङ्ग्रेस त्यसमा छिरेछन्। अनि त्यसैले चाहिँ शोषण गरे के, पञ्चीहरूले हिजो शोषण गर्थे गाउँमा है, पञ्चीहरूले शोषण गर्थे। अहिले चाहिँ के भने त्यो पञ्चेबाट चाहिँ आज के भयो त, बहुदल व्यवस्था भन्यो, गणतन्त्र भन्यो, अनि व्यवस्थापन यो परिवर्तन गर्ने भनेर चाहिँ आज चाहिँ हामीलाई ठगेको छ।
पैसा खाएको छ ती व्यक्तिहरू सबैलाई पक्रिनु पर्यो, उनीहरूले खाएको पैसा ल्याउनु पर्यो। अनि हामी जस्ता बचतकर्ता पीडित वृद्ध वृद्ध बा आमाहरूको त्यस्ता घरमा जसको गाँसै टार्ने अवस्था नाजुक छ त्यस्ताहरूलाई चाहिँ बचत फिर्ता दिनु पर्यो। हामी सबैले बचत सावा ब्याज फिर्ता पाउनु पर्यो। हामीले त गाँस काटेर भाग काटेर बच्चाको भविष्य सोचेर आफ्नो वृद्धावस्था सोचेर राखेको पैसा हो, हामीले पाउनै पर्छ। हाम्रो बचत नपाएसम्म हामी छोड्नेवाला छैनौँ।
बरु हामी यही बचत रकमका लागि यो देशमा यो व्यथितिलाई हामी शान्त गर्नका लागि बरु हामी प्राणै त्याग्न तयार छौँ रोडमा, तर हामी बचत रकम चाहिँ छोड्नेवाला छैनौँ। हामी यो एउटा कसम खाएर लागेका छौँ।